जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आजको वचनको शीर्षक रहेको छ मानिस कसरी चिन्ने। हामीले पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि जब एक व्यक्तिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिसक्नुभयो र उहाँको जीवनमा विभिन्न प्रकारको समस्या भएर उहाँ जानुभयो र ती समस्याहरूमा उहाँ टुक्रिनुभयो र उहाँले आफूभित्रको जो आत्मालाई बाहिर निक्लिन दिनुभयो, आत्माबाट चल्नु थाल्नुभएको व्यक्ति हो कि होइन भनेर चाहिँ कसरी चिन्ने भन्ने विषयलाई लिएर यहाँ पवित्र बाइबलमा मानिस कसरी चिन्नु भन्ने विषयमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि यी विभिन्न खण्डहरू, दृष्टान्तहरू छन्। ती दृष्टान्तहरूमा म तपाईँहरूलाई लुकाको पुस्तक 9 अध्यायको 51 पददेखि 55 पद पढेर यस खण्ड बताइदिँदछु। यहाँ एउटा घटना प्रभु येशू र उहाँका चेलाहरूको बीचमा भएको छ। प्रभु येशू यरूशलेमतिर जाने इच्छा राख्नु भएको थियो, तर उहाँहरू सामरियामा हुनुहुन्थ्यो र सामरियाका मानिसहरूले प्रभु येशूलाई स्वीकार गर्न मन पराएनन्। सामरियामा बसेर उता यरूशलेमतिर जाने इच्छा राख्ने भन्ने जस्तो उहाँहरूले गर्नुभयो र प्रभु येशूलाई त्यहाँ स्वीकार नगरेको देखेपछि याकुब र योहन्नाले चाहिँ, प्रभु हामी प्रार्थना गरेर माथि आकाशबाट आगो खसालिदिउँ, यो सबै मानिसहरूलाई भस्म पारिदिउँ भनेर उहाँहरूले रिसाएर त्यो भन्नुभयो। रिसाएर त्यो भन्नुहुँदाखेरि प्रभुले भन्नुभयो, तिमीहरूमा कुन प्रकारको आत्मा छ, तिमीहरू होसियार हो भनेर चाहिँ प्रभुले उनीहरूलाई गाली गर्नुभयो। यो खण्डलाई म पढिदिएँ। यो खण्ड हुनेछ लुकाको पुस्तक 9 अध्यायको 51 पददेखि 55 पद। उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिर जाने अठोट गर्नुभयो अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनुभयो। तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र योहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरूलाई भस्म होऊन् भनी हामी आज्ञा गरौँ? तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनुभयो। र यहाँ जब याकुब र योहन्नाले आफ्नो गुरु प्रभु येशूलाई त्यहाँ सामरियामा स्वीकार नगरेको देख्दा, स्वागत नगरेको देख्दाखेरि उहाँहरूलाई रिस उठ्यो। यही कारणले गर्दाखेरि प्रभुले उनीहरूलाई गर्जनको पुत्रहरू भनेर भन्नुभएको पनि त्यही कारणले थियो होला। रिस उठे। रिस उठे पछाडि यो याकुब र योहन्नाले चाहिँ एलियाले माथि प्रार्थना गर्दाखेरि माथिबाट आकाशबाट आगो झारे जस्तो नै झारेर सामरिया नै खत्तम पारिदिउँ कि भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले पो आज्ञा प्रभुलाई माग्न सुरु गर्नुभयो। प्रभु त बचाउन आउनुभएको हुनुहुन्थ्यो, उहाँ नाश गर्ने हुनुहुन्थेन। प्रभु येशूले योहन्नाको पुस्तक 10:10 भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनिकन प्रभु येशूले त्यहाँ भन्नुभएको थियो। र परमेश्वर निर्माण गर्न आउनुहुन्छ, तर दुष्ट आत्माले चाहिँ सबै कुराहरू नाश गर्छ। तर यहाँ चेलाहरूले सँगै आफू 3.5 वर्षसम्म सँगै हिँडेको चेलाहरूले उहाँमा कुन प्रकारको आत्मा छ भन्ने कुरालाई बुझ्न सक्नु भएन र प्रभु येशूलाई त्यहाँ स्वीकार सामरियामा गरेन भनेर चाहिँ हामी प्रार्थना गरेर आगो झारिदिउँ र यो सामरियाका मानिसहरू सबैलाई खतम पारिदिउँ भनेर चाहिँ भन्दै गर्नुहुँदाखेरि प्रभुले उनीहरूलाई हकार्नुभयो, तिमीहरूमा कुन प्रकारको आत्मा छ तिमीहरूले चेक गर भनेर चाहिँ उहाँले भन्दै गर्नुभएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धरतीमा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरू भए पनि आत्मा चाहिँ फरक फरक हुँदछ।
यहाँ प्रभुका 12 जना चेलाहरू हुनुहुन्थ्यो। एउटा चेलाले उहाँलाई पक्राउ परेको समयमा 30 चाँदीको सिक्कामा बिक्री नै गरिदियो दुश्मनको हातमा भने चेलाहरूको मुख्य चेलाले भाले बाँच्न अगाडि 3 पटक चिन्दै चिन्दिनँ भनेर त्यो गवाई दिनुभयो पत्रुसले। भने अरू चेलाहरू पतातोड उहाँलाई छोडेर भाग्नुभयो। र मानिसमा बेग्ला बेग्लै प्रकारको आत्माहरू हुँदछ र बेग्ला बेग्लै प्रकारको आत्माहरूमा यहाँ परमेश्वरले हामीमा चाहनुभएको कुरा चाहिँ हाम्रो बाह्य मानिस चाहिँ टुटेर फुटेर भन्नाले यो साँच्चै नै एक्सिडेन्ट परेर त होइन, तर बाहिरी मानिस चाहिँ अलिक तोडाममा गएर हामीले चाहिँ चेतहरू खाँदै प्रभुले त्यसरी विभिन्न समस्या विभिन्न प्रकारको अवस्थाहरूमा हामीलाई पकाउँदै लानुहुन्छ। पाक्दै गएर यो बाहिरी जो हाम्रो आफ्नै चतुराई छ, बाहिरी आफ्नै अभिमानहरू छ, बाहिरी आफ्नै बुद्धि छ, असल र खराबको ज्ञानले म यो गर्छु त्यो गर्छु भन्ने त्यो प्रकारको अहङ्कारहरू छ, ती सबै कुराहरूमा हामी भाँचिएर भित्री आत्माको जीवन बाहिर निक्लिएको होस्। जुन भित्री आत्माको जीवन बाहिर निक्लिँदछ त्यो समयमा एक व्यक्तिमा परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएको व्यक्तिमा घृणाको सिद्धान्त हुँदैन। काहीँ स्वीकारेन भनेर त्यो मानिसहरूलाई घृणा गर्ने त्यो प्रकारको घृणाको सिद्धान्त हुँदैन। तर जब भित्री आत्मा बाहिर निक्लिँदछ त्यो समय चाहिँ एक व्यक्तिमा प्रेमको सिद्धान्त हुन्छ, जो प्रभु येशूले यस खण्डमा उहाँ चेलाहरूलाई हकार्नुभयो। तिमीहरूमा कुन प्रकारको आत्मा छ भनेर चाहिँ उहाँले हकार्नुभयो। र त्यति मात्रै होइन, उहाँ क्रुसको कष्टमा पनि इलोइ इलोइ लामा सबखथनी भनेर चाहिँ उहाँ सास अन्तिम सास फेर्दै गर्नुभएको समयमा पनि उहाँले पितासँग यही प्रार्थना गर्नुभयो, पिता यिनीहरूले के गर्दछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले त्यो भित्री त्यो साँचो परमेश्वरको आत्मा उहाँले त्यस समयमा प्रकट गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यही प्रकारको आत्मा लिन पर्दछ। बाह्य मानिसलाई जितेर हाम्रो भित्री आत्मिकी मानिस बाहिर निक्लिन पर्दछ। जब भित्री आत्मिकी मानिस बाहिर निक्लिँदछ यो समय अब हामी घृणाको सिद्धान्त लिने मानिसहरू, बदलाको सिद्धान्त लिने मानिसहरू, घृणाको सिद्धान्त लिने मानिसहरू प्रेमको सिद्धान्त लिन सुरु गर्दछन्। बदलाको सिद्धान्त लिने मानिसहरू अब क्षमाको सिद्धान्त लिएर अगाडि बढ्दछन्। त्यो प्रकारले भित्री आत्मा जब बाहिर निक्लिन सुरु गर्दछ, आत्माले स्वतन्त्रता पाउँदछ प्रियहरू, त्यो समय एउटा मानिसको जिन्दगीमा जिउने सिद्धान्त परिवर्तन भएको हुँदछ। र ख्रिस्ट येशूलाई विश्वास गर्ने मानिसहरूले यही सिद्धान्तमा जिउन् भन्ने प्रभुको इच्छा भएको हामी बाइबलमा पाउँदछौँ। र जब हामीले प्रेमको सिद्धान्त लिँदछौँ तब हामीले बाइबल अध्ययन गर्न सुरु गर्दाखेरि, बाइबल अध्ययन गर्दाखेरि फेरि बेग्लै प्रकारले बाइबल बुझ्न सुरु गर्दछौँ। र बाइबल चाहिँ अब पहिला ज्ञान बढाउने यानि विभिन्न प्रश्नको उत्तर प्राप्त गर्ने प्रकारको कुराहरू मात्र हुँदैन। अब त बाइबल त जिन्दगी जिउने प्रकारका यो सत्य जुन उद्देश्यमा बाइबल प्रभुले धरतीमा छोड्नु भएको छ हाम्रो लागि, त्यो उद्देश्यमा पो एक व्यक्ति जान सुरु गर्नुहुन्छ। त्यसपछि जो धरतीको आशा छ भने येशू ख्रीष्टमा छ र येशू ख्रीष्टमा भएको आशाहरू चर्चबाट पुरा हुँदछ। चर्च चाहिँ धरती एकदमै बिग्रिँदै गएको धरती, सड्दै गएको धरतीको लागि एउटा नुन यानि ज्योति जस्तो भएको छ चर्च। र चर्च धरतीको आशा हो। तर जब एक व्यक्ति अर्थात् चर्चहरू चर्च भवनमा जम्मा हुनुहुन्छ र त्यो समयमा चर्च हुनुभएको, मण्डली हुनुभएका हरेक व्यक्तिहरूमा चाहिँ त्यो प्रकारको भित्री आत्मा बाहिर निक्लिएको यानि आत्माको जीवन जिएर प्रेमको सिद्धान्त लिएर जिएका मानिसहरू चाहिँ धरतीको लागि एउटा औषधि बन्न सक्दछ। तर प्रभु येशूलाई विश्वास गरिसकेर पनि हामी बाह्य मानिसबाट नै यानि शारीरिक स्वभावबाट नै हामी चलिरहेका छौँ भने फेरि यो सम्भव हुँदैन प्रियहरू। हामी आफ्नै सिद्धान्त, आफ्नै चलाखीबाट जिरहेका छौँ भने प्रभुको धरतीमा चर्चहरूबाट यानि मानिसहरूबाट, प्रभुका जनहरूबाट पनि धरतीको चङ्गाईको लागि आशा हुँदैन भनेर चाहिँ बाइबलले यही कुराहरू बताउँदछ। र याकुब प्रभुको जन नै हुनुहुन्थ्यो, तर उहाँले गलत सिद्धान्त लिनुभएको थियो। उहाँको चलाकीको सिद्धान्त, छलीको सिद्धान्त लिनुभएकोले गर्दा प्रभुले त्यो छलीको सिद्धान्त खत्तम पार्नको लागि उहाँभन्दा दसौँ गुणा ज्यादा छली उहाँको ससुराली यानि ससुरा भएकोमा पुर्याउनु भयो। त्यो पछि धेरै सङ्कष्टहरू उहाँमा आउन दिनुभयो। त्यसपछि उहाँकै छोराहरूले छल गरेर तपाईँको छोरा त मर्यो भनेर चाहिँ त्यो बुट्टे लबेदालाई एउटा पाठो मारेर रगत चोबेर उहाँलाई विश्वास गर्नलाई पठाउनु भयो र उहाँको बुढेसकालभरि उहाँ चाहिँ रुँदै बसाउने बनाइदिनु भयो। यी सबै कुराहरू भइसकेपछि अन्तिममा जब उहाँ तोडिनु भयो, उहाँको बाह्य मानिस तोडियो र भित्री आत्मिकी मानिस बाहिर निक्लियो। त्यो समय बाहिर फर्केर हेर्दाखेरि त उहाँको छोरा युसुफले मिश्र देशबाट उहाँलाई लिनको लागि बग्गीहरू पठाइएको थियो र उहाँले जो राजा मिश्र देशको राजासँग कुरा गर्दाको जो शब्दहरू छ ती सबै शब्दहरू चाहिँ आत्माबाट निक्लेका शब्दहरू जस्ता छन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मानिस हामीले चिन्नको लागि चाहिँ त्यो मानिस तोडिएको मानिस हो कि होइन, तोडिएर आत्मा बाहिर निक्लिएको आत्माबाट चल्ने मानिस हो भने त्यो व्यक्ति सबै कुराहरूमा ठिक हुँदछ, नभएदेखि त्यो मानिसले कहाँ न कहाँ गएर गल्ती गर्न सक्दछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।